Welcome to my YouTube channel guys. So आज मेरो कन्डिसन यस्तो छ, हात दुखेर मर्न आँटिसकेँ। सन्तोषले बनाएको आज गाइस, जे भने खानै पर्यो।
Get ready with me.
ल this is how is ready.
Cannula दुखिरहेको छ कि छैन यहाँ?
अलि बेसी बोल्दैछ सफा of blood चढाइ।
Second day of blood transfusion.
My God,
यो
डोनेसन, म डोनेट गर्दैछु।
डोनेट होइन, डोनेट माग्दैछु हामी गाइस। ब्लडै पाइरहेको छैन। 3 पाउन्ड ब्लड भनेको डक्टरले 1 पाउन्ड पाइयो किस्ताबन्दीमा, अर्को पाउन्ड पनि किस्ताबन्दीमा।
ए छिटो हिँड रे, माया दुखिसकेको छ।
हिजो सुजितले व्यवस्था गरिदियो, आज कसले व्यवस्था गरिदिने होला?
फेरि त्यो दाइलाई भन्नुपर्छ।
सुजितलाई नै फोन गर्नु पर्दैन। Waiting for blood. Guys, I got the blood. तर मैले सोचिरहेको थिएँ डोनर भेट्दाखेरि पैसा लाग्दो रहेन, त डोनर भेटे पनि तपाईँले यहाँ पर पाउन्ड 1000 रुपिस तिर्नुपर्ने छ।
तैँले मलाई यो कस्तो हस्पिटलमा ल्याएको तैँले? यहाँ पागल हुन आँटेछ, गनाउँछ पनि त्यस्तै।
यस्तो हस्पिटल
क्याबिन त हुन्छ नि हस्पिटलमा,
क्याबिन प्याक छ, हेर्दैनस्? क्याबिन प्याक कस्तो हुन्छ त?
च्यात्तो क्याबिन हुन्छ, क्याबिन पनि क्याबिन जस्तो हुन्छ। यो त जेलको उसलाई के अरे के भन्छ त्यो कैदीलाई राख्छ यहाँ चाहिँ क्याबिनमा।
जेलमा कैदी लागे जस्तो। नेपाल गभर्मेन्टले खालि ट्याक्स मात्रै उठाउँछ, थाहा भयो के कुरा हो?
तर भएन क्या यस्तो सिस्टम। म मर्न आँटिसकेँ, मास्क लगाएन भने त बमिटै हुन्छ।
ब्लडै पाउनु ठुलो कुरा थियो, के मार्क्स?
यो दुखेर मर्न आँटेछ, कहिले झिकिदिन्छ होला, कहिलेसम्म अझै 2 पाउन्ड हाल्नै पर्छ नि। म बौलाउँदिनँ दिनभरि।
बल आइहाल्छस् नि।
यास्मीलाई बोलाइदिएन बरु,
यास्मिनलाई किन दुःख दिन्छस् बिना काममा?
के भयो त? उसले पनि यसो मलाई दुःख परेको बेला साथी चाहिँदैन
अँ चाहिँ म पनि छु त यहाँ,
त गइहाल्छस् नि।
म जान्न आज।
यहाँ अल्छी लाग्छ
कस्तो फिल भइरहेछ?
सब धेरै खराब।
अनि एक टाइम खाना खाएर दिनभरि 2 PM खाने हो कि अब अलिकति अब हेल्दी हेल्दी फुड खाने हो?
त्यो तैँले किन तँमा भर पर्छ त, स्टिल भर तैँले किनिदिने।
मेरोमा के भर पर्छ? त भाटभटेनी जाँदाखेरि त खालि फास्ट फुड लिएर आउँछस्,
बाटबाट नि त्यस्तो राम्रो फ्रुटै पाउँदैन।
अनि फ्रुट बाहिर पो पाउँछ।
के सुन्नु,
तेरो विचारमा हेल्दी फुड केलाई भन्छ?
मेरो विचारमा हेल्दी फुड म भन्दिनँ।
2 PMलाई अनि चटपटीलाई, अनि
फ्रुटलाई नै भन्छ कि, तर
र फ्रुट चाहिँ फ्रिजमा सर्ट छ कसरी?
मेरो विचारमा हेल्दी फुड, हेल्दी के अरे हेल्दी फुड भनेको मेरो विचारमा मासु।
फुड मासु डेली खाइरहेछ त खोइ मोटाइस् त, कसरी हेमोग्लोबिन 6 भयो?
हेमोग्लोबिन बढ्छ अरे मासु खायो भने, तर त्यस्तो त खाइदिन्थ्यो नि, हड्डी बनाइदिएर मासु त त्यसरी कसरी हेर्नु,
अरे त मासु आफै तर मलाई भन्थिस् कि हड्डी हड्डी मलाई दे अनि मासु त खा।
त्यसैको परिणाम हो यो।
चुकुन्दर त कहिले खाँदै खान्नस् त, कोला त मनै पर्दैन,
होइन चुकुन्दरले कोक्याउँछ मलाई।
कोकी आउँछ। अरू मान्छेलाई खाँदाखेरि कोक्याउनुलाई मात्रै कोकी आउँछ। अब हेल्दी खाइनस् भने तेरो टिकट कट्छ लिजा। गाइज हेर्नुहोस्,
खुनको कमी नर्मल हो, त्यो प्रायःलाई हुन्छ।
हामीलाई पुरुष मान्छेलाई हुँदैन त, मेललाई कहिले पनि हुँदैन।
अनि पुरुषलाई थोरै पिरियड हुन्छ
ए पिरियड हुनु त मात्रै हो संसारमा, अरू पनि छ नाटक।
होइन? प्रायः गर्ल्सको हेमोग्लोबिन कमै हुन्छ कि।
तेरो मात्रै कम छ, गर्ल्स अरूको हुँदैन।
छ त, निकिताकै छ, अरूकै छ, के।
एक्जाम्पल पनि निकालेको थाहा पाइसकेको जसको हेमोग्लोबिन कम छ नाटक। गाइज हेर्नुहोस्
त्यो मेरो त अपरेसनको कारणले ब्लड चढाउनु परेको, नत्र not needed.
कस्तो not needed. एकजना दाइले के भन्नु थाहा छ, हेमोग्लोबिन 6 भन्दा मुनि आयो भने आँखा कान मुखबाट सबबाट रगत निस्किन्छ।
नत्र
के भएन लिजा, अब यहाँबाट गइसकेपछि हेल्दी फुड खाने हो, Healthy food खाने हो।
you can't see my future.
त्यसमा अझै गरेर
त्यो तँ ल्याउँछस् नि, तँ खुवाउँछस् म खानु।
अनि त्यो फ्रिजमा सर्ट छ मात्रै यार,
अन्त तेरो काम के हो काटेर दिने?
काटे त बच्चा थोरै हो खाने कि त्यसलाई मैले मुखमा खुवाइदिनुपर्छ।
म बच्चै त हो, भर्खर 20 पुगेर।
हेर्नुहोस् गाइज, यो सुध्रिनेवाला छैन। अहिले एकछिनपछि उठेर के भन्छ, जाउँ मोमो खान, जाउँ चाउमिन खान।
अन्त भोक लागेपछि यता केही पाउँदैन नि त।
यहाँ केही पाउँदैन, खालि मोमो चाउमिन मात्रै पाउँछ विराटनगरमा। सुन्नुभयो नि तपाईँहरू,
त्यो भए थकाली खाना हिँड्न त।
घरको खाना खाँदैन, थकाली खाना खान्छ। यो पनि सुन्नुहोस्,
घरको डेली खाएकै हो नि।
म पनि सक्दिनँ लिजासँग।
हिजो त आफू चाहिँ खान्छु भन्दै थियो, त पुरा मासु गरेर आउँछु भन्दै थिएँ एक्लै, त गाड थिएँ बरु आज मसँग हिँड बेलुका।
थकाली जाने बेलामा खाँदै गइहाल्ने
अन्त बेलुका बेलुका त हुन्छ अभियसली होइन।
फेरि हुन्छ होला त। अहिले भर्खर एक पोका ब्लड आयो, 1 घन्टापछि चढ्छ अरे, अनि 1 घन्टापछि 1.5 घन्टामा चढाउला, फेरि अर्को डोनर आएको छैन, अर्को डोनर आएपछि फेरि त्यो 4 घन्टा प्रिजर्भ राख्छ, प्रिजर्भ गर्छ, अनि त्यसपछि त्यो 4 घन्टापछि दिन्छ, फेरि 1.5 घन्टा लाग्छ। भन्नाले आज दिनभरिको
सपोज के अरे त्यही 7-8 बज्छ, 6-7।
5 बज्ला, रात पर्दैन होला,
त्यतिसम्म ढुक्कै छ मलाई। अनि त्यहाँदेखि खाँदै जाने ल।
त्यसपछि खाएर जाने।
फेरि म त तँ पनि भ्लग बनाउँछ, तैँले खुवाइदिनुहोस् भने त ठग्छस् यहाँ भ्लगमा। गाइस यहाँ हेर्नु, ओठले पनि धोका दिएको छ। यहाँ के भयो यो ओठमा धरी?
के भन्छ भिटामिन के हुनसक्छ होला, मलाई थाहा छैन, तर त्यो भिटामिनै कमीले ओठसोठ फाट्ने जस्तो।
बिटुबेल। सो गाइस हेर्न सक्नुहुन्छ सन्तोष बिजी भएको मोबाइल हेर्न।
पहिलो पोका सकेर दोस्रो पोका ब्लड चढाउँदै जम्मा 3 पाउन्ड चढाउनु पर्छ गाइज। लिजा फिल्म जस्तो हुँदो रहेछ नि, यसरी प्याकेटमा स्टोर हुन्छ ब्लड, त्यसपछि यसरी ट्रान्सफ्युजन हुने हो। फिल्म जस्तो कन्सेप्ट बनेको। निकितालाई भिडियो चाहिएर नि, हेर निकिता यस्तो हुँदो रहेछ र यहाँ यसरी स्टोर गर्ने अनि यसरी चढाउने। तिमीले सोचे जस्तो फिल्म जस्तो हुँदो रहेनछ।
हुन्छ,
धन्यवाद, तपाईँले हामीलाई हेल्प गर्नुभयो।
म त जसलाई पनि गर्छु, जो आउँछ म जसलाई पनि हेल्प गर्छु।
हजुर धन्यवाद दाइ, धन्यवाद।
म अस्ति पनि गरेको थिएँ मैले।
ए ए ए
जो आउँछ कोही एकचोटि पनि भन्नुहोस् न मलाई यो ब्लड ग्रुप चाहियो, म गरिदिइहाल्छु।
धन्यवाद दाइ। तपाईँ त आज हाम्रो लागि भगवानै हुनुभयो, किनकि बिहानदेखि नै ब्लड खोजिरहेको छु।
अस्ति पनि उता हाम्रो ल्याब अगाडि किराना पसलबाट एउटा दाइ हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभयो, उहाँको जिउमा टेस्ट गरेर आएर गराउनु भयो, जिउमा ब्लडै थिएन।
हजुर हजुर ए
अनि आएर भन्नुभयो कसलाई ब्लड, कसलाई ब्लड छ, मलाई ओ पोजिटिभ छु, म गरिदिन्छु।
ए दाइले कस्तो लागिरहेछ दाइ तपाईँलाई डोनेट गरेर?
राम्रो लागिरहेको छ।
ल एउटा लाइफ सेभ गर्नुभयो हजुरले। फाइनली गाइज दाइले ब्लड डोनेट गर्नुभयो। अब 4 घन्टापछि लिन आउनुपर्छ, किनकि त्यसको टेस्टहरू पनि हुन्छ। बेलुकाको 7 बजिसक्यो गाइज, तर अहिलेसम्म यो ब्लड सकिने त नामै लिँदैन।
छिटो भयो
तेस्रो पाउन्ड पनि चढिसक्यो लिजा। लिजा मोटाउनै भयो अब।
अब म निन्द्रै लाग्दैन होला मलाई, किनकि ब्लड चढ्यो नि त, नत्र मलाई 8 बजीसम्म निन्द्रा लाग्थेन, 8-9 बजीसम्म।
किन? ए
छिटै सुत्दा
होइन, ब्लडले यति छिटो तेरो तैँले भने जस्तो हुँदैन कि
रियाक्सन गर्दैन। मतलब अरू त भेनमा नगएपछि त गरिहाल्ने, हेमोग्लोबिन बढ्छ त, चेक हुनुपर्छ।
लाग्दैछ। अब 7:30 बज्छ होला ब्लड सकिन।
बजोस् गाइस।
साथ
ए यहाँ भूत भएको बेला then त पुरा त then.
थकाली ट्रिट टु लिजा।
कसरी तँ त्यतिखेर लगाइस् रे त्यो नखोली?
एक दिन नि मेरो कपालको डरले लाग्यो नि,
कपाल त केही फरकै पार्दैन, मलाई त त्यो निकाल्दा चाहिँ आज दुखाइदियो कि यस्तोमा हान्छ त हड्डीमा छिराइदिए त।
के हो जस्तै त हो।
यसको चाहिँ नर्मलै भयो कि यसको चाहिँ यो हड्डीमा छिराइदिए।
क्या नि ल दुइटै हाट।
दुईवटा हात मेरो बिचो झन् बच्चालाई लगाउँदा के हुन्छ होला सोच त। हामीलाई यत्रो लगाउँदा त्यो एकपल्ट थाहा छ, त्यही त्यो डेङ्गु भएको बेला हाम्रो आमा यस्तो गनाउँथ्यो, छि त्यो खानै सकिनँ नि। लास्ट दिन चाहिँ थाहा भयो, त्यत्रो 3-4 दिन बसेँ थाहा भएन, लास्ट दिन चाहिँ थाहा भयो कि त्यहाँ उयो पुरा बिरयानी सिरयानी पुरा पाउँदो रहेछ कि त्यो छेउमा यस्तो गर्नु।
के
अब लास्ट दिन त मजाले खाएँ, त्यही हो।
स्पेसल ल्याउनु र यो पहिले खान्यौँ क्या हामीले?
के सोधेर खान्छ। तर मेरो ओठ पनि कस्तो पोलिरहेको छ, बोकिरहनु पर्छ हातमा। त्यो अघि दुखो मैले सक्दै सकेँ, यस्तो यो च्यापच्यार गर्छ त्यो मलाई केही फरक परिरहेको छैन। मलाई त्यो निकाल्दा चाहिँ निडल राम्ररी निकाल्नु न भने कि त्यही पनि त्यही च्यार च्यार पारिरहेको चाहिँ त्यो यतातिर उयो नै गर्दैन क्या त्यो।
त्यही हो, त्यो क्यानुलाकोमा त्यही तेरोमा त अब कपाल छैन हातमा नि,
होइन मलाई त्यो केही फरक परिरहेछ, त्यो च्याप्नु न मजाले नै भन्छु कि त्यसमा चाहिँ पानी दलिरहेछ अनि त्यो खुन निडलमा त्यो उयो भइरहेको थियो क्या अप्ठ्यारो।
निडलले घोचिरहेको थियो नि भित्रहरू।
झन् घोचिरहेको थियो, निकाल्न छोडेर झन् यता छिरो।
त्यो नयाँ नयाँ आउँछ कि इन्टर्नहरू।
अब मेरो हेमोग्लोबिन बढेर म कसको मुख भर्छु सन्तोष।
धन्यवाद। लिजाको थकाली सेट लगाए। अब पेट पूजा गरौँ पहिला, ब्लग त बन्दै गर्छ।
सो गाइस फाइनली अब हामी खाएर अब घरतिर लाग्दैछौँ। दिन्छ होला, तर 300 आउँदैन होला, दुईवटा दिन्छ तर ठिक टेम्पो।
के
अनि भारू 200 थियो
ब्लड मैले लगाइसकेको त्यो मैले क्यानुला लगाइसकेको छ नि, म जानु पहिले जानुभयो
पहिले हाल्नुभयो।
म लेखिसकेको थिएँ नि।
यो कुकुर यहाँ के उभिएको,
कुकुर उभिन पनि नपाउने।
रोड क्रस गर्नु कि नगर्नु अन्यलमा थियो त पुरै। ओ my God, कुकुरको डर लाग्यो मलाई, बाइकको होइन नि फेरि।
त्यो मान्छे किन बाउला आएको त?
पागल हो क्या यस्तै मान्छेहरू, छिटै टिकट कट्दैन, बेउरा सकेकाहरू।
उसको चक्करमा हामीले टोक्ने त्यो कुकुरलाई अहिले।
आफू पनि जान्छन् माथि, अरूलाई पनि लग्छन् सँगै।
यो ट्यापेहरू यस्तै हुन्छ छप्री।
छप्री।
के गरेको होला नि यस्तो, म त मर्न आँटिसकेँ। निन्द्राले मान्छे हस्पिटलबाट आएर यहाँ खप्नु भएको छैन, जिउ सिउ दुखेर। गाइज हेर्नुहोस् है, आम्बो आम्बो ओइ त्यस्तो, ओ my God, क्या हुन्छ हस्पिटल या हुन्छ।
सुत्न दिएन बेटा, सुत्न दिएन मलाई यार।
गुन्डो सुतौँ न यार, हस्पिटलबाट आएर थाकिरहेको छु म, पुरै थाकेको छु।